कुलिङ अफ पिरियड सम्बन्धमा छानबिन गर्न बनेको विशेष समितिले तयार पारेको प्रतिवेदनका विषयमा त्यहाँ स्पष्ट रूपमा नाम किटान गरेर राज्य व्यवस्था समितिका सभापति जो हस्ताक्षरकर्ता हुनुहुन्छ, कानुनले त उहाँलाई उन्मुक्ति दिएको छैन, कानुनले उन्मुक्ति दिन सक्दैन, तर राजनीतिक व्यक्तित्व भएका कारण राजनीतिक र नैतिक चरित्र स्वयंले देखाउनुपर्छ, होइन भने सम्बन्धित राजनीतिक दलले त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर स्पष्ट रूपमा राखेको कुरालाई फरक रूपमा चित्रण गरिएको र राज्य व्यवस्था समितिको बैठक फेरि म आफै बोलाउँछु भनेर त्यो तत्परता देखाएको भन्ने कुरा सुन्दै गर्दाखेरि आज यहाँ उपस्थित भएका प्रमुख प्रतिपक्षी दल 12वटा दलहरूले संयुक्त रूपमै त्यो बैठक हामीले बहिष्कार गर्नुपर्ने अवस्थासम्म आउन सक्ने अवस्था हुनसक्छ। त्यसकारण त्यसको लागि चाहिँ हामीले संयुक्त धारणा बनाउनुपर्छ भन्ने विषयमा पनि चर्चा भएको छ। यी दुईटा विषयमा संवाद गरेर बैठक टुङ्गिएको छ र त्यसको लागि यो निर्वाचन आयोगलाई जारी गर्ने पत्र चाहिँ तयार हुँदैछ यहाँनिर।
आयोगले निर्वाचनलाई केन्द्रित गरेर सूचना जारी गरेको भनेर भनेको छ, यहाँहरूलाई चाहिँ किन त्यस्तो लाग्यो? यसको प्रतिक्रिया छ कि?
होइन, यो निर्वाचनलाई केन्द्रित गरेर गर्ने कुरा त उसले नियमित रूपमा गरिराखेकै छ, तर अहिले जुन कार्यविधि बनाएको छ यो प्रतिवेदन चाहिँ उसलाई बुझाउनु पर्ने र त्यसपछि अनि दलभित्र नियन्त्रण गर्ने गरी उसको एउटा संयन्त्र बन्ने भन्ने कुरा, जुन कुरा त दलको मापन गर्ने कुरा, दलको त्यो सबै कुरा मूल्याङ्कन गर्ने कुरा त जनतासँग निहित छ नि त, होइन र?
सोझ
निर्वाचन आयोगले चाहिँ दललाई निर्वाचन यो राजनीतिक दल सम्बन्धी ऐन अन्तर्गत नियन्त्रण गर्ने हो, नियमन गर्ने हो, नियन्त्रण गर्ने होइन। अनि दलको त्यो सबै मूल्याङ्कन गर्ने भन्ने कुरा चाहिँ जनताको मतको आधारमा तय गरिने कुरा हो र दललाई कसरी सञ्चालन गर्ने भन्ने कुराको सबै कानुन बनाउने सर्वाधिकार भनेको चाहिँ प्रतिनिधि सभासँग हुन्छ अथवा दल जनताबाट निर्वाचित भएर आएका ती प्रतिनिधिहरूसँग हुन्छ, विधायकहरूसँग हुन्छ। जुन अधिकार हुँदै नभएको अधिकार निर्वाचन आयोगले उपयोग गरेर नियन्त्रण गर्ने प्रक्रियामा जान्छ भन्दै गर्दाखेरि कहीँ कतै यी ठुला दलहरूले बारम्बार भन्ने गरेको दुईटा दल मात्र भए हुन्छ, अरू दल किन चाहियो भन्ने पाटोबाट जसरी उनीहरूले बोलीबाट त्यो अभिव्यक्त गरिरहेका थिए, निर्वाचन आयोग मार्फत यो कार्यान्वयन गर्न खोजेको हो कि भन्ने बुझाइ पनि अरू साना दलको रहेको हुँदै गर्दाखेरि र आफूसँग हुँदै नभएको कानुन उपयोग गरेर संविधानकै बरखिलाफ गएको हुँदै गर्दाखेरि चाहिँ यो सबै दलहरूले एक ठाउँमा उभिएर अहिले यो कुरा चाहिँ गरिराखेको हो।
चाहिँ हजुरलाई मलाई लाग्यो कि दुई दलीय प्रणालीमा जान लागेको हो कि निर्वाचन आयोग उहाँहरूबाट प्रभावित हो सरकारबाट कि के?
होइन, संविधानले तय गरेको कुरा यो बहुलवाद स्वीकारेको अवस्थामा निर्वाचन आयोगले तय गरेर दुईटा दल मात्र त बनाउने भन्ने कुरा त हुन सक्दैन। तथापि साना दलहरूलाई नियन्त्रण गर्नको लागि र यो भूमिका चाहिँ कतै निर्वाचन आयोगले चाहिँ उपयोग गर्न खोजेको हो कि भन्ने देखियो।
त्यसको प्रभाव चाहिँ
त्यसकारण चाहिँ यसको सशक्त रूपमा विरोध गरिँदैछ।
जस्तो मान्यज्यू तपाईँ आफै कुलिङ पिरियडको एउटा सदस्य पनि हुनुहुन्छ, झन्डै हात हालहालको अवस्था आयो मान्यज्यूसँग भन्ने कुरा जुन आएको छ, त्यहाँ नाम किटान गरिएको छैन। रामहरि खतिवडाज्यूले भन्नुभएको छ नाम किटान यदि भएको खण्डमा म तुरुन्त राजीनामा दिन्छु भनिरहँदा यसलाई के हो वास्तविकता के हो मान्यज्यू, अझ स्पष्ट पारिदिनुहोस् त।
यो प्रतिवेदन सदनमा बुझाइसकिएको छ र प्रतिवेदनको पेज नम्बर 76, 77, 78 मा निष्कर्ष, त्यसपछि अनि कारबाहीको लागि सिफारिस गरिएको छ, तर कारबाहीको लागि सुझाव दिएको छ। यहाँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो संसदीय छानबिन समितिसँग चाहिँ सिफारिस गर्ने अधिकार हुँदैन। यो छानबिन समितिले सुझाव मात्र दिन सक्छ र सुझाव हामीले सरकारलाई दिएका छौँ। सम्बन्धित निकायले कानुन कार्यान्वयन गर्ने काम सम्बन्धित निकायको हो र त्यही स्पष्ट रूपमा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा र सचिव सुरज कुमार दुरा भनेर स्पष्ट रूपमा नाम किटान गरिएको छ र हस्ताक्षरकर्ताहरू कानुन त उन्मुक्ति पाउँदैनन् भनेर पनि प्रश्न लेखिएको छ र निष्कर्षको खण्डमा चाहिँ राजनीतिक नेतृत्वले, राजनीतिक व्यक्तिले राजनीतिक र नैतिक चरित्र प्रस्तुत गर्नुपर्छ र त्यसपछि कर्मचारीले चाहिँ आफू कानुनत उत्तरदायित्व वहन गर्नुपर्छ। सो निष्कर्ष निकालिसकेपछि अब सरकारले कसरी कारबाही प्रक्रिया अगाडि बढाउने, कुन नियम अन्तर्गत कारबाही गर्ने भन्ने कुरा त मौजुदा कानुन अन्तर्गत भएका नियम कानुन अन्तर्गत सरकारले कारबाही गर्ने हो नि त। त्यसकारण यहाँ नाम किटान गरिएको छैन भनेर प्रतिवेदनै नपढिदिने र प्रतिवेदनको एउटा खण्ड मात्र पढेर अर्को खण्ड छोडिदिने र यो धुलो छ्याप्ने, जनताको आँखामा धुलो छ्याप्ने काम गर्न बन्द गरे हुन्छ। कति नाङ्गिने अब?
मानवीय त्रुटि मात्रै, मानवीय त्रुटि हो, किटान चाहिँ गरिएको छैन, व्यक्ति तोकिया छैन भन्ने खालको कुरा जुन आयो नि,
होइन, यो त पढिदिनु पऱ्यो नि त यहाँहरूले पनि। प्रतिवेदनको पेज नम्बर 76, 77 र 78 र स्पष्ट रूपमा यो गम्भीर त्रुटि हो, मानवीय त्रुटि भनेको छैन, यो गम्भीर त्रुटि हो र गम्भीर त्रुटि गर्दै गर्दाखेरि यो अक्षम्य छ, स्वीकार्य छैन र 275 जना प्रतिनिधि सभाका सदस्यहरूलाई लज्जित हुने गरी, नेपाली जनतामाथि घात हुने गरी, यो सर्वाधिकार कानुन बनाउने अधिकार नै हनन हुने गरी जसरी यो विधेयकमा, निजामती विधेयकमा खेलवाड गरिएको छ, यसमा गम्भीर त्रुटि छ र यसमा
रामहरि खतिवडाज्यूले राजीनामा दिनुहुन्छ त्यसो भए यहाँले भने जस्तो?
हस्ताक्षरकर्ता सहित प्रशासकहरूलाई पनि यसमा प्रष्टसँग उनीहरूको पनि भूमिका के हो भनेर राखिएको छ। त्यसकारण कसले राजीनामा दिने, कसले नदिने, कसलाई कुन कारबाही गर्ने भन्ने सर्वाधिकार अब सरकारसँग छ। सरकारको कोर्टमा बल हामीले राखेका छौँ। बल कसरी हान्ने? सरकारले हान्ने, अझै नाङ्गिने हो अथवा जनतामा सुशासनको नारा दिनेहरूले सुशासन देखाउने पनि हो। एउटा कार्यविधि बनाएको छ अनि जुन कार्यविधि चाहिँ संविधानसँग बाझिएको छ। कानुन बनाउने सर्वाधिकार संसदसँग मात्र छ, तर निर्वाचन आयोगले आफै कानुन बनाएर लागू गर्ने जुन त्यो स्वमूल्याङ्कनको प्रतिवेदन चाहिँ बुझाउने गरी एउटा कार्यविधि बनाएको रहेछ र डेलिगेटेड लेजिस्लेटिभ त्यो भूमिका चाहिँ अझ उसले पनि उपयोग गर्ने प्रयास गरेको रहेछ। त्यो अनि त्यो कार्यविधिको मिन्सेरिया मनसाय भनेको चाहिँ विशेष गरी साना दलहरूलाई बन्देज लगाउने गरी र दलभित्रको नियन्त्रण पनि निर्वाचन आयोगले राख्ने गरी त्यो कार्यविधि बनाएको भन्ने कुरा सबै राजनीतिक दलहरूको बुझाइमा भयो। दुई ठुला राजनीतिक दल बाहेक अहिले यहाँ उपस्थित भएका आज 12वटा सबै राजनीतिक दलहरूको एउटै बुझाइ भयो र निर्वाचन आयोगले यो बनाएको कार्यविधि विरुद्ध सबै राजनीतिक दलहरू, सबै प्रतिपक्षी राजनीतिक दलहरू, 12वटा राजनीतिक दलहरू एक ठाउँमा उभिएर यो विधायकी अधिकार चाहिँ निर्वाचन आयोगसँग रहन सक्दैन र सुशासन पक्कै पनि लागू गर्नुपर्छ, दलभित्र पनि सुशासन लागू गर्नुपर्छ, तर त्यो सुशासन लागू गर्ने प्रक्रिया चाहिँ निर्वाचन आयोगले होइन, प्रतिनिधि सभाले चाहिँ कानुन बनाएर काम गर्न सक्छ। त्यसकारण यो अधिकार निर्वाचन आयोगले उपयोग गर्न सक्दैन भन्ने धारणा सहितको एउटा वक्तव्य तयार हुँदैछ र त्यो वक्तव्य र पत्र सबै प्रतिपक्षी दलहरूबाट साझा रूपमा जारी गरिने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
हस्।
निर्देशन गर्ने होइन र यो संविधान विपरीत काम गर्न खोज्यो, कानुन विपरीत काम गर्न खोज्यो, दलहरूका योग्यता अथवा क्षमताका कुरा या उसले आफ्नो दायित्व पुरा गर्नुपर्ने कुरा त दल सम्बन्धी ऐनमा अलग्गै व्यवस्था छ, संविधानका विभिन्न धाराहरूमा अलग्गै व्यवस्था छ। त्यसभन्दा अगाडि बढेर जो निर्वाचन आयोगले नियमावली अथवा कार्यविधि बनाउन लागेको छ त्यो चाहिँ असल नियतले बनाउन लागेको देखेनौँ हामीले, एउटा कुरा। अर्को कुरा, बेला बेला दुई दल मिलेर दुई पार्टी सिस्टममा लाने कुरा गर्नुहुन्छ, त्यस्तै त्यस्तै आशयबाट कतै निर्वाचन आयोग, संवैधानिक आयोग निष्पक्ष स्वतन्त्र हुनुपर्नेमा प्रयोग हुन खोज्यो कि भन्ने हामीलाई आशंका पनि भयो। हामी विषयमा जाँदा चाहिँ यो संविधान विपरीत छ, कानुन विपरीत छ, संवैधानिक आयोग निर्वाचन आयोगको कार्यक्षेत्र विपरीत छ भनेर हामी साझा धारणा बनाएका छौँ, एउटा कुरा। अर्को कुरा, दल सम्बन्धी दलका आन्तरिक मूल्याङ्कनहरू, स्वनियमनहरू हुन्छन् नै अवश्य पनि, तर त्यो सम्बन्धित संविधानले र दल सम्बन्धी कानुनले सम्बन्धित दललाई नै त्यो जिम्मा दिएको छ र त्यस सम्बन्धी अलग्गै व्यवस्था छ। यदि त्यो चाहिँ दल सम्बन्धी ऐनले यदि पुग्दो छैन भने अरू नै कानुनहरू बनाउन आवश्यक पर्यो भने त्यो कानुन बनाउने जिम्मा व्यवस्थापिकाको हो अथवा संसदको हो। संसदलाई छलेर कानुन बनाउने निकाय संवैधानिक रूपले संवैधानिक अङ्गलाई छलेर जसरी प्रत्यायोजित अधिकारको रूपमा कार्यविधि बनाउन लागेको छ त्यो चाहिँ गम्भीर रूपले संविधान कानुनको उल्लङ्घन हो भन्ने कुरा हाम्रो निष्कर्ष हो। अर्कोतिर चाहिँ साथसाथै निर्वाचन आयोगले दलहरूको नियमन गर्ने, नियन्त्रण गर्ने होइन, उसले सहजीकरण गर्ने र उसका चाहिँ संविधान र कानुनले दिएका उसले निर्वाचन गराउने, दलहरूका विभिन्न अपडेटहरूका कुराहरूलाई कानुनतः अपडेट गर्ने कुरा छोडेर बढी प्रशासनिक र नियमनकारी निकाय जस्तो, नियामक निकाय जस्तो बन्न खोजेको त्यो लोकतन्त्र विरोधी छ। लोकतन्त्रमा दललाई नै विश्वास गर्ने, संविधान कानुनभित्र रहेर सञ्चालित दलहरूले आफ्ना विश्वसनीयताको लागि आवधिक रूपले जनता कहाँ जाने कुरा हो। पारदर्शिताको कुरा चाहिँ दल सम्बन्धी ऐनले नै पर्याप्त पारदर्शिताको कुराहरू, उसका आर्थिक सङ्गठनात्मक पारदर्शिताको कुरा चाहिँ, अनुशासन कुरा चाहिँ पर्याप्त नै छ र त्यो अलग्गै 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 यसरी चाहिँ कार्यविधिको रूपमा कानुन या सारभूत रूपले नै संविधान र कानुन विपरीत ढङ्गको बनाउन मिल्दैन भन्ने नै हाम्रो साझा धारणा छ।
यो चाहिँ मान्यज्यू किन
त्यस सम्बन्धी हामीले बनाइराखेका छौँ, साझा रूपले नै हामी निर्वाचन आयोगलाई आफ्नो
यो किन भइरह होला मान्यज्यू? जस्तो यो नियमन नियन्त्रणका कुरा आइरहँदा आज सञ्चारमाथिको कुरा गर्ने हो भने, अन्य ठाउँको कुरा गर्ने हो भने यो नियन्त्रण नियमन गर्नुपर्ने ठाउँमा सरकार किन दुई ठुला दल एक ठाउँमा छन् भने त्यो दम्ब हो कि, अथवा दुई ठुला दल आउँदा जे पनि गर्न सकिन्छ भन्ने हो कि? सञ्चारको पनि यहाँले सुन्नुभयो, अब सिडिओ मातहत रहने, सिडिओले चाहिँ दिन मिल्ने या नमिल्ने भनेर भोलि सिडिओले त्यसको निर्क्योल गर्ने, यसलाई कसरी हेर्नु भएको छ? किन
यसमा कस्तो हो भने प्रधानमन्त्रीजीको विगतदेखि, वर्तमान प्रधानमन्त्रीजीको विगतदेखि नै लोकतन्त्रप्रतिको व्यवहार भनौँ, प्रतिबद्धता त लामो समय सङ्घर्ष गरेको आएको नेतालाई धेरै आरोप गर्न त मिलेन, आरोपित गर्न त, तर व्यवहारमा संसदलाई दुईपटक विघटन गर्नु, विगतमा पनि संसदको विघटन गर्नुभयो र बिचबिचमा अध्यादेशहरू मार्फत दलहरू तोडफोड गर्ने पनि गर्नुभयो र गर्दै गर्दा चाहिँ सञ्चार क्षेत्र, सामाजिक सञ्जाललाई पनि नियमन गर्न त पाइयो, तर नियन्त्रणै गर्ने
डन्डै चलाउँछु भन्ने
ढङ्गले जो आयो, यो पृष्ठभूमिमा दल सम्बन्धी स्व अनुशासन सम्बन्धी कुरा गरेर कानुन बनाउने जो प्रयत्न भएको छ, यसमा आयोग स्वतन्त्र हुन्छ, स्वायत्त हुन्छ, सरकारसँगै त सबै जोड्न मिल्दैन, तर सरकारको प्रवृत्ति प्रधानमन्त्रीज्यू, वर्तमान प्रधानमन्त्रीज्यू र सत्तारूढ दुई दलको गठबन्धनको जो चाहिँ एक खालको लोकतन्त्रप्रतिको अनुदार प्रवृत्ति देखिरहेको छ। हामी त एउटा उदार लोकतन्त्र, प्रतिस्पर्धी, पारदर्शी खालको लोकतन्त्रको हामीले स्थापना गरेको, त्यस विपरीत केही दिन अगाडि चाहिँ यो समावेशता पनि ठिक छैन भन्न भ्याउनु भयो। त्यो त संविधान विपरीत, संविधानमा शपथ ग्रहण गरी बसिरहेका प्रधानमन्त्री त नैतिक रूपले त्यो त राजीनामा माग्ने विषय हो। नैतिक रूपले त्यो त जनताले विरोध गरेर तपाईँ स्टेप डाउन गर्नुहोस्, हुनुहोस् भन्ने अथवा राजीनामा दिनुहोस्, तपाईँ संविधान विपरीत कुरा गर्नुभयो।
विडम्बना तपाईँहरू पनि मिलिहाल्नुभयो त्यो बेला पनि।
जो समावेशी निर्वाचनबाट आएको प्रधानमन्त्री उहाँले नै मत पाउनु भएको छ कि समावेशीबाट आएका मान्यज्यूहरूको त्यस्तो कुरा बोलिराख्नु भएको छ भन्दा समावेशीको पनि विरोध, प्रेस स्वतन्त्रताको विरोध, वाक स्वतन्त्रताको विरोध, सबै सबै निकायहरूलाई नियन्त्रण गर्दै गर्दै आइराखेको सन्दर्भमा निर्वाचन आयोगले पनि नियन्त्रण गर्न जो खोजेको छ, यसमा कहीँ न कहीँ कार्यकारी अथवा प्रधानमन्त्री सरकारको सोच र यो रिलेट गरेर हेर्दा चाहिँ ठिक नियत देखिँदैन। जताबाट पनि दलहरूलाई नियन्त्रण गर्ने, जनतालाई नियन्त्रण गर्ने, स्वतन्त्र आवाज, आलोचनात्मक आवाजलाई नियन्त्रण गर्ने प्रवृत्ति यसमा देखिन्छ। यसको हामी विरोध गर्छौँ। निर्वाचन आयोगलाई पनि सतर्क खबरदारी गर्छौँ। कानुनै आवश्यक भयो त संसदमा आयो भयो, संसदमा छलफल हुन्छ, त्यो अनुसार बन्छ।
भनेको सरस्वती हेर्दा आजको यो बैठक विपक्षी दलहरू सत्ता पक्षको पनि हुँदा दलको अस्तित्व सङ्कटमा पर्न थाल्यो, अस्तित्व बचाउनका लागि भन्दा फरक पर्ला?
दलको अस्तित्व त अब होइन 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 दल त्यस्तो होइन, दल त कोही ठुलो कोही सानो हुन्छ।
दुई ठुला दल आए, अब दलको कसको अस्तित्व बचाउने
6 महिना वर्ष दिनमा बनेका दलहरू पनि चाहिँ ठुला दल भएर आएका छन्, ठुला भन्नेहरू रातारात सानो पनि हुन्छन्।
होइन, टोटफोटको हुँदा जाँदा।
त्यसैले त्यसो हुँदा मुख्य कुरा लोकतन्त्र बचाउने, संविधान र कानुनले लोकतान्त्रिक अधिकार दिएको छ, राजनीतिक अधिकार दिएको छ, दल सम्बन्धी अधिकार दिएको छ। दलहरूलाई प्रशासनिक रूपले नियन्त्रण गर्ने, कर्मचारी लगाएर नियन्त्रण गर्ने, अयोग्य बनाउने र चाहिँ अब त्यो रूपले राजनीतिक रूपले नसकेपछि, प्रतिस्पर्धा नसकेपछि प्रशासनिक रूपले आफ्नो तजबिजमा मात्रै चाहिने रुचाइएका पार्टी मात्रै राख्ने खालको सोच जो आयो, यो बेठिक छ, यो हामी विरोध गर्छौँ। यही हो। धन्यवाद।
हस्, धन्यवाद मान्यज्यू। हस्।
आयोगले राजनैतिक दलहरू सबैलाई लेखेको एउटा पत्र नेपालको संविधान विपरीत रहेछ। नेपालको दल सम्बन्धी ऐन, राजनीतिक दल सम्बन्धी ऐन विपरीत रहेछ अनि विधायन ऐन 2081 विपरीत रहेछ, शक्ति पृथकीकरणको सिद्धान्त विपरीत रहेछ, प्रत्यायोजित विधायनको सिद्धान्त विपरीत रहेछ। त्यो कुरालाई आज यहाँ विभिन्न चाहिने राजनीतिक दलहरू बसेर त्यस्तो कानुन विपरीत, संविधान विपरीत, सिद्धान्त विपरीत यस्तो कार्य गर्ने निर्वाचन आयोगलाई सोही बमोजिमको पत्राचार गरी जवाफ पठाउने र यस्तो गैरकानुनी कार्यविधि बनाउन नदिने नीति लिने भन्ने कुरा निर्णय भएको छ।
दल दर्ता सम्बन्धी पत्रकै कुरा गर्नुभयो नि होइन, आह्वान